अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिडका कारण अर्थतन्त्रमा परेको असर न्यूनीकरणका लागि सरकारले अग्रभागमा रहेर भूमिका खेल्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनको 23औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले कोभिडका कारण अर्थतन्त्रमा परेको असर न्यूनीकरणका लागि सरकार अग्रभागमा रहेर भूमिका निर्वाह गर्न तयार रहेको तर निजी क्षेत्रले साथ दिनुपर्ने बताएका हुन्। सरकार अग्रभागमा रहने भए पनि एक्लै केही गर्न नसक्ने भन्दै निजी क्षेत्रसँगको सहकार्य महत्त्वपूर्ण हुने उनको भनाइ छ। सरकार, निजी क्षेत्र र सार्वजनिक क्षेत्र बीचको सहकार्यमा कोभिडले सिर्जना गरेका चुनौतीहरूलाई सामना गर्दै लगानी वृद्धि गर्ने, उत्पादन बढाउने र रोजगारी सिर्जना गर्ने विषयमा ध्यान केन्द्रित गर्नुपर्ने बेला आएको उनले स्पष्ट पारे। अर्थतन्त्रलाई अहिलेको स्थितिबाट माथि उकास्न र चलायमान बनाउन अहिले उत्पन्न भएका समस्याहरूको सामना गर्दै लगानी, उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित भएर सरकार अगाडि बढिरहेको पनि अर्थमन्त्री पौडेलले बताए।
कोभिडले सृजना गरेका चुनौतीहरूलाई सामना गर्दै विशेष गरिकन लगानी वृद्धि, उत्पादन वृद्धि, रोजगारी सृजना जस्ता विषयहरूमा जसरी फोकस हुनुपर्ने आवश्यकता छ, त्यसतर्फ हामीहरू सहयात्रा गर्नेछौँ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कोभिडबाट प्रभावित अर्थतन्त्रलाई माथि उकास्न विशेष कार्यक्रम आवश्यक रहेको बताए। प्रत्यक्ष अनुदान, राजस्व छुट, सावा ब्याज भुक्तानीको अवस्था, श्रमिक व्यवस्थापनको विषयमा सरकारले तत्काल सम्बोधन गरे मात्रै अर्थतन्त्रलाई चलायमान बनाउन सकिने गोल्छाको भनाइ छ। यस्तै कृषि उत्पादनलाई प्रभावकारी बनाउन विशेष कार्यक्रम ल्याउन, साना र मझौला उद्यमलाई कोभिड-19को प्रभावबाट बाहिर ल्याउन महासंघले सरकारसँग सहकार्य गर्न चाहेको बताए। दोहोरो आर्थिक वृद्धि, वार्षिक 4 लाख रोजगारी सिर्जना गर्ने र देशको व्यापार घाटा कम गर्न निजी क्षेत्र आतुर रहेको पनि अध्यक्ष गोल्छाले स्पष्ट पारे। लगानी वृद्धि, रोजगारी विस्तार र व्यावसायिक वातावरण निर्माणका लागि अहिले रहेका एक दर्जन बढी नीति एवं कानूनहरूमा सुधार गर्नुपर्ने आवश्यकता रहेको र निर्यात बढाउन केही अन्तर्राष्ट्रिय लगानी सम्झौताको पुनरावलोकन एवं विस्तार गर्नुपर्ने देखिएको उनको भनाइ छ।
लगानी वृद्धि, रोजगारी विस्तार र व्यावसायिक वातावरण सुधारको लागि एक दर्जनभन्दा बढी नीति एवं कानुनहरू सुधार गर्न देखिएको छ। व्यवसाय दर्ता, सञ्चालन, नवीकरण, राजस्व भुक्तानी र बन्द गर्नुपर्ने देखिएका व्यवहारिक समस्या सुधारको आवश्यकता देखिएको छ। त्यसैगरी निर्यात बढाउन अन्तर्राष्ट्रिय व्यापार तथा लगानी सम्झौताको पुनर्वलोकन एवं विस्तारको विषय पनि हामीले यसमा समेटेका छौँ।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष सतीश मोरले कोभिडको प्रतिकूल अवस्थामा पनि केही सूचकहरू राम्रै देखिएकाले आर्थिक गतिविधि चलायमान बनाउन सरकारले विशेष पहल गर्नुपर्ने बताए। उच्च मनोबल बनाएर लगानी वृद्धि गर्न निजी क्षेत्रलाई सरकारले प्रोत्साहित गर्नुपर्ने अध्यक्ष मोर बताउँछन्। यस्तै नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्लले नेपालको डुइङ बिजनेस कस्ट बढिरहेकाले त्यसको न्यूनीकरणका लागि सरकारले ध्यान दिनुपर्ने बताए। सेजनको 23औं वार्षिकोत्सवको उपलक्ष्यमा प्रदान गरिँदै आएको सेजन अवार्डबाट यस वर्ष छापातर्फ बालकृष्ण ज्ञवाली र विद्युतीय माध्यमतर्फबाट शोभित थपलियालाई प्रदान गरिएको छ। यस्तै फेलोसिपतर्फ हाइड्रो फेलोसिप जीवन बस्नेत र स्वर्गीय सञ्जय न्यौपाने फेलोसिप लक्ष्मी सापकोटालाई प्रदान गरिएको छ। सेजन सम्मानबाट पत्रकार लक्ष्मण हुमागाई, एकराज पाठक, लोकबहादुर चापागाई र प्रसन्न चित्रकार सम्मानित भएका छन्।